बच्चाहरू निकाल्यो भने त रुपैयाँ दिन्छ होला है। यसले त यत्रो छ बाबा, कत्रो हेर्नुहोस्, कत्रो छ अजिङ्गर।
यसले बच्चा त भेटा त भुलुक्कै निल्छ गाँठे।
है बुढो, एकचोटि अजिङ्गर समात्नु 10 चोटि
यो हजुर बा हुनाले नै हामी आधारले बाँच्यौँ का।
अँ
भइ
ल पख्नुहोस् है, म यहाँ यताबाट यो तान्नु, यता है त।
ल है सदा बाबु,
ल रेस्क्यु पाइथन है, रेस्क्यु अफ पाइथन भाइ, रेस्क्यु पिक्चर यमलाल भण्डारीजी,
हाम्रा गोठमा आज अजिङ्गर आएर मेरा बाबा हाम्रो यमलालजी आएर निकाल्दै हुनुहुन्छ।
खतरै ठुलो छ।
मान्छे केटी केटी नै निल्ने जस्तो छ के।
पख्नु नातिनुहोस् है
मैले अहिले भनेको थिएँ नि, हिजै भनेको थिएँ नि त
दाइ, त्यसै
म दाइ, यसलाई यसो तान, यसलाई तान है,
मैले।
सातो पुत्लो हिजो त्यसै उडेको त नि दाजु।
नाति नाति नातिनुहोस् है, नातिनुहोस् है, नाति किन खत्रै छ टाउको हेर्दा सानो छ। मलाई आज 10 चोटि पूजा गर्ने भनेको थिएँ यार, तपाईँले समातिहाल्नु, मैले पुच्छर समातेर तान्छु भनेको
तैँले तान्ने तेरो हिम्मतले तान्छ त।
होइन, पुच्छर समातेर तान्ने मात्रै, समात्ने भनेको होइन नि। मलाई 10 चोटि पूजा गर्छु आरती गर्छु भन्थे घरकाले।
ऊ टाउको यहाँ टाउको ऊ त्यहाँ मुखमा टाउको देखिने कि होइन र?
बुढीले
त्यो होइन के त्यो पातै नबोल्न।
नबोल्नु त हजुर,
आज 10 चोटि आरती खाने भनेको तपाईँ आइहाल्नु भयो।
मम्मी, तपाईँ अलि यता आउनु त यहाँ।
मैले समात्छु त, मैले
के थापिरहेको छ त्यहाँ?
बोरा हाल्ने भनेर।
आरती लिनु पऱ्यो नि।
निकाल, बाहिर निकाल्नु त त्यो।
हल्ला हल्ला नगर, हल्ला नगर है, हल्ला नगर है, हल्ला नगर।
अब यहाँ ल्याउनुहुन्छ बाबुले।
ल्याउनुहुन्छ त्यहाँ बाटो छोडिदिनु, बाटो छोडिदिनु है, त्यहाँ बाटो छोडिदिनु।
ऊ तानेको हेर न, ऊ उता। ल छोड है, बाटो छोड
दाजु पख्नुहोस् है, पख्नुहोस् है,
है। ओ बाबा ल
राम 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 राम।
अब बाहिर निकाल्नु।
राम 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 राम, कत्रो त होइन लौ हेर,
ल
दाजु समात्नुपर्छ।
कत्रो त होइन। राम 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 राम।
उठा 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 उठा
ल ल ल ल, त्यहाँ आँगन राख्नु।
बाबा केटाकेटी मिल्दैन यसलाई,
नाति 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 नाति
यसले केटाकेटी मिल्दैन,
मिल्छ नि, नलिने।
सर्पकै मिल्छ यसले।
दाजु के लिएछ होला यसले? त्यहाँ कोही केही भरेछ कि
खाएको केही छैन, भोको चाहिँ भोको छ, यो भोको चाहिँ भोको छ।
खाएको रहन्छ है? भएको त भएकै हो।
हाम्रो यमलालजीले
जय हो यमलाल भाइ।
अजिङ्गर समाप दिनुभयो। हाम्रो गोठमा लुकेर बसिया रहेछ, अजिङ्गर समात्नु भयो।
फोटो हाल्नु।
ल
काट्नु न बोरो, एउटा हातले समाउनु
मेरा बाबा थ्या, मेरा बाबा थ्या। राम राम राम। बोरो ठुलो चाहियो, ठुलो
ल ल बोरा हालियो, ल अजिङ्गरलाई बोरामा हालियो।
भयो। राम राम।
हाम्रो हेमलालजीले समात्नुभयो अजिङ्गर।
धेरै छ।
बाबु त्यसलाई एकछिन बाँधौँ।
हिजोदेखि
हजुर।
हजुर हुनुहुन्छ र हामी चाहिँ यति भाइ आउनुहुन्छ थोपिदिनुहुन्छ भन्ने एउटा आधारले हिजोदेखि आएर बाँचियो, नभए हामीलाई हिजोदेखि निन्द्रा लाग्ने थिएन।
हजुर
देखेपछि हजुरलाई सधैँ भगवान्ले 200 वर्ष आइराखुन्, यस्तै फुर्तिलो जिउ राखुन्, सधैँ आशीर्वाद मिलिराखोस्, जहाँसुकै गएर सेवा गर्नु अझ।
हजुर। अजिङ्गर छुनुभयो?
मलाई त डर लाग्यो, मैले त छुन सकिनँ बाबु, सकिनँ, मलाई त डर लाग्यो।
सक्नु भएन? कत्रो रहेछ अजिङ्गर आमा?
बडे मानको रहेछ मेरी आमा, म त सकिनँ बाबु। लौ नारायण हरि नारायण।
ठुलो ठुलो रहेछ है। ल हजुरले खोल्नु त, यो
म खोलिदिउँ
खोलिदिनु।
जान्न, कहीँ जान्न क्या,
नचलाइन केशव।
कहीँ जान्न, अब बस्यो त्यहाँ, बाहिर त ननिकाल्नु, त्यही बोराबाट देखाउनु, फेरि समात्न गाह्रो हुन्छ।
कहीँ जान्न क्या।
ल हेर्नु यता आएर। आज सर्प समात्यो भने के अरे 10 चोटि। दाइ श्रीमती दिदीले के भन्नुभएको थियो अरे?
10 चोटि पूजा गर्छु भन्नु मलाई समात्दै
पाँचचोटि सोधेको साँच्चै हो नि भन्दै।
श्रीमतीजीले तपाईँले यदि यो अजिङ्गर समात्नु भयो भने श्रीमतीजीले
10 चोटि आरती गर्छु भन्नुभएको। मैले आमालाई भनेको 21 चोटि जानुभयो, कफी बनाउन जानुभयो, तपाईँको लागि कफी बनाउन जानुभयो।
हजुरको श्रीमती खै कफी बनाउन अहिले आएर त्यो पनि कुरा सोधौँला है।
सधैँभरि यो फुल जस्तै नओइलाइकन, यो शरीर नओइलाइकन सधैँभरि भाइको यही जागरण बढिरहेको।
हजुर
यो यसो मोटरसाइकलमा तेल राख्नु होला है, नारायण।
धन्यवाद आमा। ल धन्यवाद हजुरलाई। कहीँ पनि यसरी पैसा लिने गरेको छैन।
होइन होइन, लिएकै होइन, यो हाम्रो डर भए कति हराइदिनु भयो, वरिपरिका टोलका सुतिनी थिएन।
हजुर
यो हजुर हुनाले नै हामी आधारले बाँच्यौँ क्या, भोलि त आएर थोपिदिनुहुन्छ लानुहुन्छ भनेर कहिले सधैँभरि यस्तै आजीवन बित्रोस्,
भन्नुभयो, मैले भन्ने छु।
अब अरू अरू पिँढीलाई नि सिकाउन पर्यो नि।
कहिल्यै ओइलाउन नपरोस्, यही छ।
एकचोटि हजुर दुईजनालाई त आउनलाई
के त आउनु।
बहिनी नमस्ते। आज यहाँ हामीले अजिङ्गर उद्धार गऱ्यौँ। हजुरले आफ्नो प्राण प्यारालाई के भन्नुभएको थियो?
हिजो समात्छु भन्नुभएको थियो, समात्नु भने मैले हजुरलाई 10 चोटि आरती गर्छु भनेको, तर सक्नु भएन।
सक्नु भएन, दिएन त्यहाँ।
ल हेर्नु, अहिले पनि हाम्रो समाजमा प्राण प्यारा आफ्नो श्रीमानलाई माया गर्ने भनेको तरिकै छुट्टै छ कि। बुढो एकचोटि अजिङ्गर समात्नु, 10 चोटि आरती हुन्छ। सबैजनाले यो जोडीलाई धेरै माया गरिदिनु होला, धेरै कमेन्ट गरिदिनु होला। अत्यन्तै राम्रो जोडी। यो एउटा यस्तो धार्मिक परिवार हो जुन परिवारमा हामी आउँदा पनि छुट्टै आनन्द आउँछ। आमा भर्खर मात्र यहीँ हुनुहुन्थ्यो, आमालाई पनि धन्यवाद दिन चाहन्छु। भर्खर मात्रै अजिङ्गर गोठबाट, गोठ अब घर र गोठ पनि टाढा छैन, गोठमा गाईबस्तु पाल्नु भएको छ। र अजिङ्गर हिजो आएँ म, एकदमै हतार थियो, सामान पनि धेरै थियो, अनि रिसाए जस्तो पनि गरेँ। यत्रो सामान मैले कहाँबाट हटाउने हो र भने पनि आज त छाङ छुङ पार्नु भएछ, डर कति हुँदो रहेछ, सर्पले टोक्यो भने मरिन्छ भनेको त रातभरिमा डाङ डुङ पारेर क्लियर पार्नु भएछ। अनि अजिङ्गर चलेदेखि चाहिँ फोन गर्नुभयो, मैले भनेको थिएँ देखियो भने मलाई फोन गर्नु भनेको थिएँ। अहिले भर्खर एउटा सरसफाइ कार्यक्रममा थियौँ, त्यहाँबाट उद्धार सरसफाइ गरेर भ्याएर आइसकेपछि यो यसमा छ अजिङ्गरी, करिब करिब यो 20 किलो जति हुनसक्छ, 20 किलो जति अजिङ्गर उद्धार गरेका छौँ। अब यसलाई चाहिँ छोड्ने क्रममा जानेछौँ। आमालाई धन्यवाद, यो परिवारलाई धन्यवाद, तपाईँ हामी सबैको जय होस्। रिस र घमण्ड गर्नेको भए होस्, नभए नहोस्।
एक ड्रमै छ के छ नमिनी? यसले बच्चाहरूलाई भेट्टा त भुर्लुक्कै निल्छ गाँठे।